गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने मंगल सिंहको मृत्युले पहाड शोकाकुल। भव्य स्वागतका साथ शहीदको पार्थिव शरीर ल्याइयो कालेबुङ। शहीदलाई श्रद्धाञ्जलीसँगै गुन्जियो गोर्खाल्यान्डको मागमा व्यापक ध्वनि। मोर्चा कार्यकर्ता मंगल सिंहको मृत्युप्रति मोर्चासँगै भागोप गोठाखो र सम्पूर्ण विपक्षी दलले जनायो संवेदना। गोर्खाल्यान्डको निम्ति पूर्व सैनिकहरूले देशले दिएको तकमा फर्काइदिने। बन्दको तेस्रो दिन पनि पहाड पूर्ण रूपमा रह्यो प्रभावित। सम्पूर्ण दोकानपाट र कार्यालयहरू रह्यो ठप्प।
गोर्खाल्यान्ड आन्दोलनको इतिहासमा आत्मदाहको प्रयासमा जीवन उत्सर्ग गर्ने मंगलसिंह राजपूतको पार्थिव शरीर आज भव्य स्वागतका साथ कालेबुङ ल्याइयो। डम्बरचोक परिसरमा विधिवत प्रार्थना अनि श्रद्धाञ्जली कार्यक्रमपछि उनलाई निज वासस्थान लगिएको छ।
गोर्खाल्यान्डको तेस्रो चरणको आन्दोलनमा आत्मदाहको प्रयास गर्ने मोर्चा कार्यकर्ता मंगलसिंह राजपूतको हिज साँझ दुखद निधन भएको छ। उनको निधनमा आज पहाड नै शोक सन्तप्त देखियो। गोर्खाल्यान्डको निम्ति प्राण दिने शहीद मंगल सिंह को हुन् त? गोर्खा जनमुक्ति मोर्चाको स्थापना कालदेखि नै संगठनसँग संलग्न Mangal Singh Rajput Homes block D निवासी हुन्। उनी बाहेक उनका घरमा दुई छोरा अनि पत्नी मन्जु रहेका छन्। गोर्खाल्यान्डको दोस्रो चरणको आन्दोलनमा पनि सक्रिय मंगल सिंह गोर्खाल्यान्डको निम्ति जे पनि गर्न सक्थे भने गोर्खा जनमुक्तिले गोर्खाल्यान्डको निम्ति डाकेको 72 घण्टे आन्दोलनको दोस्रो दिन उनले कालेबुङको डम्बर चोकमा आत्मदाह गर्दा मोर्चा कार्यकर्ताहरूले उनलाई बचाएका थिए। त्यसपश्चात कालेबुङ महकुमा अस्पतालमा प्राथमिक चिकित्सा गरिएपछि उनलाई सिलगढीको स्थानीय एक निजी नर्सिङ होममा राखिएको थियो। गत 30 जुलाईको दिनदेखि जीवन मृत्युसँग जुझिरहेका मंगल सिंहले अन्तमा गोर्खाको इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरमा लेखाएर हिज साँझ प्राण त्यागे। नर्थ बेंगल मेडिकल कलेजमा पोस्टमार्टमपछि आज उनको पार्थिव शरीरलाई कालेबुङ वासस्थान भव्य स्वागतका साथ ल्याइयो। गोर्खाल्यान्डका शहीदप्रति श्रद्धाञ्जली चढाउन बाटामा मोर्चा समर्थक साथै आम जनताको लाम लागेको थियो भने जय गोर्खा शहीद मंगल सिंह जिन्दाबाद जस्ता करतल ध्वनिको साथ उनलाई कालेबुङ ल्याइ पुर्याइयो। शहीद मंगल सिंहको मृत्युको शोकमा डुबेर युवा मोर्चा तथा विद्यार्थी मोर्चाका कतिपय कार्यकर्ताहरूले केस मुन्डाएर शोक प्रकट गरेको पनि देखियो।
अर्पण गर्छौँ श्रद्धाञ्जली रणभूमिका अमर शहीदलाई कोटी कोटी प्रणाम।
साथमा मोर्चाका विभिन्न भातृ संगठनका प्रतिनिधिहरूले उनको योगदान उल्लेखनीय रहेको अनि उनको यस उत्सर्गले आन्दोलनलाई थप ऊर्जा मिल्ने पनि बताएका छन्। मंगल सिंहको उत्सर्गले अझ धेर मंगल सिंहहरू जन्माउने एक विद्यार्थी मोर्चा नेताले पनि बताएका छन्।
मंगल सिंह राजपूत को गोर्खाल्यान्ड के इतिहास में लिखा जाएगा उसका नाम। कल हम हजारों लोग सड़क में आएंगे, कल मंगल सिंह, हम लोग दूसरा मंगल सिंह जन्मेंगे हम लोग।
शहीदलाई दिन पर्ने श्रद्धाञ्जलीको निम्ति जमेको व्यापक भिडका साथ शहीद मंगल सिंहलाई ब्यान्डले भव्यताका साथ कालेबुङ भित्राएको थियो। शहीद मंगल सिंहलाई कालेबुङ भित्राउन साथ विभिन्न नाराले आकाश गुन्जियो। मंगल सिंहलाई श्रद्धाञ्जली चढाउन मोर्चाका ठूला बडा सम्पूर्ण नेतृत्वहरू उपस्थित रहेका थिए। सर्वधर्मका धार्मिक गुरुहरूले प्रार्थना गरी बत्ती बालेर उनको आत्मशान्ति हेतु प्रार्थना पनि चढायो। डम्बर चोक परिसरमा विधिवत प्रार्थना अनि श्रद्धाञ्जली कार्यक्रम सकिएपछि उनलाई निज वासस्थान ल्याइ पुर्याएको छ। उनको अन्तिम संस्कार भोलि गरिने भएको छ।
गोर्खाल्यान्डको निम्ति शहीद बनेका मंगलसिंह राजपूतको बलिदानको कदर गर्दै आज कालेबुङ सहरमा मौन जुलुस निकालिएको छ। गोर्खाल्यान्डको निम्ति शहीद बनेका मंगलसिंह राजपूतको बलिदानको कदर गर्दै आज कालेबुङ सहरको डम्बर चोक परिसरबाट सर्वप्रथम 1 मिनटको मौन धारण गरी सहरमा मौन जुलुस निकालिएको छ।
जुलुसमा सहभागी बन्नेहरूले हात तथा शिरमा कालो पट्टी बाँधी शोक प्रकट गरे भने शहरमा पनि यसरी कालो झण्डा लहराएर शोक प्रकट गरिएको छ। डम्बर चोकबाट सुरु भएको उक्त जुलुसले शहरको परिक्रमा गर्दै पुनः डम्बर चोक आइपुगेपछि मोर्चाका विभिन्न भातृ संगठनका प्रतिनिधिहरूले जुलुसमा भेला भएकाहरूलाई सम्बोधन पनि गरे। शहीद मंगल सिंहको शव आज कालेबुङ ल्याइयो भने भोलि बिहान पुनः 10 बजे डम्बर चोकमा ल्याइने र 1:30 सम्म राखिने भएको छ। त्यसै अवधि शहीदलाई श्रद्धाञ्जली चढाउन सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनतालाई उपस्थित भइदिने मोर्चा महकुमा समितिका महासचिव कुमार चामलिङले अनुरोध गरेका छन्। शहीद मंगलसिंह राजपुतको शव आज कालेबुङ ल्याइयो भने भोलि बिहान 10 बजे पुनः डम्बर चोकमा ल्याइने र 1:30 बजेसम्म राखिने भएको छ। यसै अवधि शहीदलाई श्रद्धाञ्जली अर्पण गर्न सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनतालाई उपस्थित भइदिने बताउँदै मोर्चा महकुमा महासचिव कुमार चामलिङले बंगाल सरकारले सीआरपीएफ पठाएर पहाडको शान्ति श्रृङ्खला बिगार्ने प्रयास गरिरहेको र यसो गर्नाले यदि यहाँ त्यस्तो कुनै अप्रिय घटना घटे बंगाल सरकार नै जिम्मेवार हुने बताएका छन्। यसका साथै भोलि क्षेत्रका सम्पूर्ण धर्म अवलम्बीहरूलाई डम्बर चोकमा आएर सर्वधर्म प्रार्थना गरिदिने अनुरोध गरेका छन्।
शहीद मंगलसिंह राजपुतलाई गोर्खे सलाम। शहीद मंगलसिंह राजपुतको डेड बडी भोलि 10 बजी बिहान डम्बर चोकमा ल्याइनेछ र 1:30 सम्म उहाँको पार्थिव शरीर डम्बर चोकमा राखिन्छ र सम्पूर्ण पार्टीको कार्यकर्ताहरू, भातृ सङ्गठन एवं सम्पूर्ण गोर्खे सन्तानलाई को दर्शनको निम्ति यो पार्थिव शरीर डम्बर चोकमा राखिनेछ र 2 बजी चाहिँ यहाँबाट यो उहाँको पार्थिव शरीरलाई चाहिँ शमशान घाटतिर लगिनेछ। भोलि नै हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङ लगायत हाम्रा पार्टीका शीर्षस्थ नेताहरू, सभासद, म्युनिसिपालिटीका काउन्सिलरहरू, चेयरम्यान, भाइस चेयरम्यानहरू र पार्टीका वरिष्ठ नेताहरू पनि भोलि मंगलसिंह राजपुतलाई श्रद्धासुमन चढाउनु बेला हुनेछ।
शहीद मंगलसिंह राजपुतको बलिदानको कदर गर्दै आज भागोपले एक सभा सम्पन्न गरेको छ। भागोपले पनि आज निजी कार्यालयमा शहीद मंगलसिंह राजपुतको बलिदानको कदर गर्दै एक सभा सम्पन्न गरेको छ। सभामा 1 मिनटको मौन धारण गरियो भने गोर्खाल्यान्डको निम्ति बलिदान दिने मंगलसिंह राजपुतलाई श्रद्धा सुमन चढाउँदै भागोप कालेबुङ शाखाका कार्यकारी सदस्य नारायण प्रधानले अब गोर्खाल्यान्डको निम्ति सम्पूर्ण गोर्खाहरूले राजनैतिक, व्यक्तिगत अनि सामाजिक त्याग गर्नुपर्ने बेला आएको बताएका छन्।
र सम्पूर्ण त्याग र बलिदानको उदाहरण लिएर यो स्वर्गीय मंगलसिंह राजपुतको सपनालाई साकार बनाउनु पर्नेछ र यो सपनालाई हामीले साकार बनायौँ भनेदेखि मात्र मंगलसिंह राजपुतको आत्माले शान्ति पाउनेछ।
यसरी नै शहीद मंगलसिंहको मृत्युमा शोकित पार्वतीय कर्मचारी संगठनले पनि संवेदना प्रकट गरेको छ।
पार्वतीय कर्मचारी संगठन कालेबुङ महकुमा समितिको एउटा आकस्मिक सभा लोप्साङ तामाङको सभापतित्वमा सम्पन्न भयो। सभामा उपस्थित सदस्यवर्गलाई सम्बोधन गर्दै स्वर्गीय मंगलसिंह राजपुतको गोर्खाल्यान्ड प्रतिको योगदान र आहुतिको कदर गर्दै दिवंगत आत्माको शान्तिको निम्ति 1 मिनटको मौन धारण पनि गरियो। दुःखको यस घडीमा उनको घर परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै ईश्वरले सहन शक्ति प्रदान गरून् भन्ने प्रार्थना पनि गरिएको संगठनका मूल सचिव डीके छेत्रीले विज्ञप्ति मार्फत जानकारी गराएका छन्।
गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने शहीद मंगलसिंह राजपुतलाई श्रद्धाञ्जली चढाउँदै आज क्रामकपा कालेबुङ आञ्चलिक समितिले शहरमा पोस्टरिङ गरेको छ। गत 30 जुलाईको दिन कालेबुङको डम्बर चोकमा गोर्खाल्यान्डको निम्ति आत्मदाह गर्ने मंगलसिंह राजपुतको बलिदानको कदर गर्दै क्रामकपा कालेबुङ आञ्चलिक समितिले आज कालेबुङ शहरमा पोस्टरिङ गरेको छ, जसमा मंगलसिंह राजपुतको बलिदान खेर जान दिने छैनौं र दिनु हुँदैन भन्ने उल्लेख गरिएको छ। यसका साथै सबै एकजुट भई अब गोर्खाल्यान्डको आन्दोलनमा अघि बढ्नुपर्ने क्रामकपा नेता मोहन पौडेलले बताएका छन्।
यो कुन पार्टीको क्याडर कसरी मर्दैछ, कसरी आत्मबलिदान दिँदैछ त्यो होइन। आज भारतीय गोर्खाहरूको जुन सपना छ, सैकडौँ वर्षदेखिको यो सपनामा घात हो अनि यसलाई हामीले उनको जुन बलिदान छ यसलाई खेर जानु पटक्क दिनु हुँदैन भन्ने हाम्रो सोच।
गोर्खाल्यान्डको निम्ति आत्मदाहको कारण प्राण त्याग्ने शहीद मंगलसिंहप्रति शोकित बन्दै भागोप गोटाफो लगायत सम्पूर्ण विपक्षी दलहरूले संवेदना प्रकट गरेको छ।
गोर्खाल्यान्डको निम्ति आत्मदाहको प्रयास गरी प्राण त्याग्ने मंगलसिंह राजपूतको मृत्युप्रति भारतीय गोर्खा परिसंघ, गोर्खाल्यान्ड टास्क फोर्स लगायत गोरानिमो, क्रामकपा, गोर्खालीग, हिल काङ्ग्रेस आदिका नेताहरूले पनि गहिरो शोक प्रकट गर्दै परिवार पक्षमा संवेदना प्रकट गरेको छ। ईश्वरबाट उदाहरण स्वरूप प्राप्त जीवनलाई यसरी उत्सर्ग दिएपछि मृत्यु भएका मंगल सिंहको मृत्युलाई अपूरणीय क्षति बताइएको छ।
गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन गर्दै देशका गोर्खा पूर्व सैनिकहरूले गृहमन्त्री अनि राष्ट्रपति समक्ष आफ्ना तकमाहरू फर्काइदिने कुरामा स्वीकृति दिएको आज मोर्चा प्रमुख विमल गुरुङले बताएका छन्।
मोर्चा प्रमुख विमल गुरुङले आज भूतपूर्व सैनिक संगठनसँग बैठक गरी देशमा गोर्खाहरूको माग पूरा गरिँदैन भने देशले दिएको तकमा देशलाई फर्काइदिन पर्ने अपिल गर्दा संगठनले सो कुरा स्वीकारेको अनि दिल्ली गएर पूर्व सैनिकहरूले गृहमन्त्री तथा राष्ट्रपतिलाई सो पदकहरू फर्काइदिने भएको कुरा अध्यक्ष विमल गुरुङले बताएका छन्।
सिंहबाड़ी में भूतपूर्व सैनिक का संगठन को बुलाया और उसको अपील भी किया कि जो अभी उसका देश ने दिए हुए जो मेडल है उसको वापस करने के लिए मैंने अनुरोध किया और वो सभी भूतपूर्व सैनिक भी सहमत बन गया कि हाँ हम लोग करेंगे। यहाँ पर दार्जिलिंग में नहीं, हम लोग दिल्ली में जाके डिफेंस मिनिस्टर को और प्रेसिडेंट ऑफ इंडिया को हम लोग सौंप देंगे, ये उसने बता दिया।
गोर्खा जनमुक्ति मोर्चाले डाकेको अनिश्चितकालीन बन्दको आज दोस्रो दिन कालेबुङ सहरमा सम्पूर्ण कार्यालय, दोकानपाट आदि बन्द नै रह्यो। गोर्खाल्यान्डको निम्ति हाल चलिरहेको गोर्खा जनमुक्ति मोर्चाले डाकेको अनिश्चितकालीन बन्दको आज दोस्रो दिन कालेबुङ सहरमा सम्पूर्ण कार्यालय, दोकानपाट, गाडी घोडा आदि बन्द नै रह्यो।
गोर्खा जनमुक्ति मोर्चाले डाकेको अनिश्चितकालीन बन्दको दोस्रो दिन आज बिहानदेखि दार्जिलिङ सदर थानामा गोजामुमो समर्थकहरूले घेराउ गर्दै हिजो साँझ पकडा परेका गोजामुमोका कार्यकर्ताहरूलाई बिना शर्त छाडिदिन पर्ने माग गरेको देखियो। यस विषयमा हिजो साँझ पनि दार्जिलिङ सदर थाना घेराउ गरेको थियो। हिजो धरना दिँदै नाराबाजी गर्दा पकडा परेका समर्थकहरू विषय व्यापक रूपमा नाराबाजी गर्दै बिना कारण यसरी पक्रेर आन्दोलन दबाउन खोजिरहेको र प्रशासनले यस प्रकार जो कोहीलाई पक्रन नपाउने बताउँदै व्यापक नाराबाजी गरेको आज देखियो। यस आन्दोलनलाई तथा प्रदर्शनकारीहरूले कानून तोड्न सक्छ भन्ने कुरोलाई ध्यानमा राखी केन्द्रीय बाहिनी जवानहरूले आज गस्ती लगाएको पनि देखियो।
यसरी नै आज बन्दको दोस्रो दिन अलगडामा पनि सम्पूर्ण कार्यालय, दोकानपाट आदि बन्द नै रह्यो। यसरी नै आज बन्दको दोस्रो दिन अलगडामा पनि सम्पूर्ण कार्यालय, दोकानपाट आदि पूर्ण रूपले बन्द नै रह्यो। गोर्खाल्यान्डको निम्ति हाल चलिरहेको आन्दोलनलाई सबैले सहयोग पुर्याउनु पर्ने जीपीटीओ जेनरल सर्कल ब्लक 2 का महासचिव शैलेश चन्द्र छेत्रीले बताउँदै क्षेत्रका सबै शिक्षक शिक्षिकाहरूले पनि यस आन्दोलनलाई सहयोग गरिदिने अनुरोध गरेका छन्। साथै गोर्खाल्यान्डको निम्ति प्राणको आहुति दिने मंगलसिंह राजपूतको बलिदानको कदर गर्दै सबै एक भई अघि आउनुपर्ने अनुरोध गरेका छन्।
अब यो अन्तिम लडाईँ चाहिँ हामी चाहे सायद हामी कलम चलाउने हातले फलम चलाउनु पर्यो भने पनि हामी पछि नहट्ने एउटा म एउटा जेनरल सर्कलको तर्फबाट पनि समर्थन दिँदछु।
गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन गर्न यसचोटि ईद पर्व दार्जिलिङमा धार्मिक परम्परा मात्र पालन गरेर सानो रूपमा मनाइने भएको छ।
एकातिर अनिश्चितकालीन बन्द भइरहेको छ भने अर्कातिर मुस्लिमहरूको चाड ईद उल फितर आइरहेको छ। यस विषयमा मुस्लिमका प्रतिनिधिलाई सोद्धा यसचोटिको ईद उल फितर धार्मिक परम्परा अनुसार मस्जिदमा गएर कुरान पढेर पर्व मनाइने अनि सदाझैँ भव्य रूपमा पालन नगरिने बताइएका छन्। गोर्खा जनमुक्ति मोर्चा अन्तर्गत आफूहरूको पनि माइनोरिटी फोरम रहेको बताउँदै गोर्खाल्यान्डको आन्दोलनलाई समर्थन गर्दै ईद उल फितरको पर्व भव्य रूपमा पालन नगरिने बताइएको छ।
আমরা যে ফ্যানফেয়ারের ঈদ আমরা সেলিব্রেট করি উইথ মাচ ফ্যানফেয়ার, ওইটা আমরা করব না। আমরা জাস্ট রিলিজিয়াস কম্পালশন আছে, এসে নামাজ পড়বো আমরা মসজিদে, নামাজ পড়া আমাদের শেষ হয়ে যাবে। কারণ এটা জাস্ট যা হচ্ছে এখানে, যা এজিটেশন হচ্ছে, ওই এজিটেশন আমরাও সাথ আছি, এজিটেশনে আমরাও সাথ দিচ্ছি, আমরাও গোর্খা জনমুক্তি মোর্চার একটা মানে অঙ্গ আছি আমরা।
आज बन्द अवधि राष्ट्रिय राजमार्ग 31A मा एउटा वाहन जलाइएको छ।
आज बन्द अवधि राष्ट्रिय राजमार्ग 31 मा एउटा वाहन जलाइएको छ। उक्त वाहन कसले जलाएको हो भन्ने कुरो हालसम्म पुष्टि भएको छैन भने यस्तो घटना राजमार्गमा तेस्रोचोटि घटेको हो। यसअघि 72 घण्टे बन्दमा पनि एउटा मोटरसाइकल र एउटा वाहन जलाइएको थियो।
म त सुर भूमिको योद्धा, म त सुर भूमिको योद्धा, हार छैन यो युद्धमा, हर अक्षर जित मेरो, हर पाइला गीत मेरो। म त सुर भूमिको योद्धा। बलिदान यो शहीदको हर दिन बलि चढाउँछु, अचेत सन्तानको निनसँगै हर पल मृत्यु सहन्छु। बलिदान यो शहीदको हर दिन बलि चढाउँछु, अचेत सन्तानको निनसँगै हर पल मृत्यु सहन्छु। बाँच्नलाई थोरै माया, महलको सुख चाहेन, कलम र एउटा साजले ल्याउने छु जित आँगनमा। हार्दिन मन कहिले, साथ पाए चोखो मनको, हर अक्षर जित मेरो, हर पाइला गीत मेरो। म त सुर भूमिको योद्धा।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।